महान स्रष्टा राष्ट्रकवि गोपाल सिंह नेपालीको योगदानलाई जनजनमा पुर्याउने पहल बीटीआर गोर्खा समाजको।
गोपाल सिंह नेपालीलाई पनि हाम्रो जनमानसमा भित्रभित्र बस्ने दाजुभाइहरूको बिचमा लगेर चिनाउने एउटा जुन प्रक्रिया गर्दैछौँ।
राष्ट्र निर्माणमा अतुलनीय योगदान पुर्याउने महान स्रष्टा गोपाल सिंह नेपालीको जन्म जयन्तीलाई गोपाल जयन्तीको रूपमा मनाउन आह्वान बीटीआर गोर्खा समाजको।
म आह्वान गर्न चाहन्छु हाम्रो साहित्य जगतलाई, उहाँहरूले गोपाल सिंह नेपालीको जयन्तीहरू गोपाल जयन्तीको रूपमा पालन गरून्। यो हाम्रो बीटीआर गोर्खा समाजको एउटा आह्वान हो।
हो दर्शक महानुभाव, आफ्ना अमर सृजनाले साहित्यकाशमा उज्जवल नक्षत्र भई चम्किए पनि महान स्रष्टा राष्ट्रकवि गोपाल सिंह नेपाली आज पनि गोर्खा समाजबीच अपेक्षित सम्मान र पहिचानबाट ओझेलमै परिरहेका छन्। सन् 1911 को 11 अगस्तमा बिहारको चम्पारण जिल्लामा पर्ने बेतिया भन्ने ठाउँमा जन्मिएका प्रख्यात कवि गोपाल सिंह नेपाली एकजना साहित्यकार मात्र नभई गीतकार, चलचित्र निर्माता तथा पत्रकार र कुशल सम्पादक पनि थिए। सन् 1944मा 33 वर्षको उमेरमा मुम्बई पुगेर विविध चलचित्रमा कुल 400 भन्दा अधिक गीत लेखेर आफूलाई एकजना अब्बल गीतकारको रूपमा चिनाउन सफल भएका महान स्रष्टा गोपाल सिंह नेपालीको अमर कृतिहरूमध्ये उमङ्ग, पन्छी, रागिनी, पञ्चमी, नीलिमा, हिमाल ने पुकारा आदि उल्लेखनीय हुन्। हिन्दी र नेपाली दुवै भाषामा कलम चलाउने गोपाल सिंह नेपालीको सृजनाहरूमा राष्ट्रप्रेम, सामाजिक चेतना र मानवीय संवेदनशीलता प्रष्ट झल्किएको पाइन्छ।
र गोपाल सिंह नेपाली एकजना सुन्दर कवि, जसलाई राष्ट्रको कविको रूपमा जानिन्छ। चीन र भारतको युद्धको टाइममा यो भूमि बचाउने कवि हुन् गोपाल सिंह नेपाली। र उहाँको कविता म यसरी भन्न चाहन्छु, उहाँले भारतलाई कसरी समेट्नु भएको थियो। भरा भूल से शरण धूल से नदी फूल से वन दुकुल से, जहाँ राम थे मधुर श्याम थे, पूर्ण काम थे शक्ति धाम थे, डरता था जिससे महाकाल, भारत अखण्ड भारत विशाल। यस्ता यस्ता कविता गोपाल सिंह नेपालीहरूका हामी पाउँछौँ। र यी कुराहरू हामी विशेष गरेर गाउँभित्र पस्नुको कारण चाहिँ हाम्रो भाइ बहिनीहरूले गोपाल सिंह नेपालीलाई जानुन्, गोपाल सिंह नेपालीलाई पढुन्, हाम्रा मातृहरूले, हाम्रा दिदीबहिनीहरूले गोपाल सिंह नेपालीलाई जानुन्। र यस्ता कविलाई हामीले बिर्सिनु, हाम्रो साहित्य रचना गर्ने व्यक्तित्वहरूले बिर्सिनु यो ठुलो एउटा दुर्भाग्य हो हाम्रो लागि। म आह्वान गर्न चाहन्छु हाम्रो साहित्य जगतलाई, उहाँहरूले गोपाल सिंह नेपालीको जयन्तीहरू गोपाल जयन्तीको रूपमा पालन गरून्। यो हाम्रो बीटीआर गोर्खा समाजको एउटा आह्वान हो।
तर विडम्बना, यस्ता एकजना बहुमुखी प्रतिभाका धनी भारत आमाका सुयोग्य गोर्खा सन्तान गोपाल सिंह नेपालीको राष्ट्रपतिको योगदानले आफ्नै जातभित्र पनि कदर र उचित सम्मान पाएको देखिँदैन। त्यसैले बडोल्यान्ड परिषदीय गोर्खा समाज अर्थात् छोटकरीमा बीटीआर गोर्खा समाजले राष्ट्रकवि गोपाल सिंह नेपालीको योगदानलाई गोर्खा जनजनमा पुर्याउने उद्देश्यले हरेक वर्षहरू झैं गत 11 अगस्तको दिन तिनको जन्म जयन्तीलाई उदालगढी जिल्ला अन्तर्गत 2 नम्बर राजागढ सातपोखरी गणेश मन्दिर परिसरमा यसरी गोपाल जयन्तीको रूपमा मनाउँदै उनको साहित्यिक जीवन यात्रालाई गोर्खा समाजमाझ प्रस्तुत गरेको देखियो।
सर्वप्रथम त भाइ यहाँ आएर आज गोपाल सिंह नेपालीलाई स्मरण गर्दै न्युज वार्ता प्रेरण गर्नमा जुन सहयोग गर्नुभएको छ त्यसको लागि म चिमरिया भाइलाई हार्दिक बधाई दिन चाहन्छु। विशेष गरेर गोपाल सिंह नेपाली जन जनबाट कण कणमा बस्ने कवि हुन् र आज बीटीआर गोर्खा समाजले पनि जन जनमा लिएर जाने जुन एउटा जमर्को गरेको छ, त्यो जन जनमा लान को जमर्को नै यो राजागढ हो। बहुत पछाडि ब्याकवर्ड एउटा जग्गा जे होस्। र आज हाम्रो उद्देश्य र लक्ष्य के हो भने बीटीआर गोर्खा समाजको उद्देश्य र लक्ष्य गोर्खाहरूको सर्वाङ्गीन विकास हो। त्यो विकासको साथसाथ साहित्यलाई उजागर गर्नु, शिक्षालाई अगाडि बढाएर लिएर जानु, यी कुराहरू नै र जमिन सम्बन्धी कुराहरूमाथि बीटीआर गोर्खा समाज सधैँ सजाग छ। यिनै मूलभूत समस्याहरूलाई लिएर अगाडि बढ्दै जाँदाखेरि हामीले गोपाल सिंह नेपालीलाई पनि हाम्रो जनमानसमा भित्रभित्र बस्ने दाजुभाइहरूको बिचमा लगेर चिनाउने एउटा जुन प्रक्रिया गर्दैछौँ त्यसको थालनी को कार्यक्रमै आजको यो कार्यक्रम हो। र एकजना यस्ता कवि जुन कवि सायद पैदा हुँदैन, यो मैले भनेको कुरा होइन, यो हिन्दी साहित्य जगतका ठुला ठुला साहित्यकारहरूले भन्छन्, किन गोपाल सिंह का जस्ता लेख्ने शब्द लेख्ने कविताहरू सायदै हामी पढ्न पाउँदैनौँ, त्यस्तो खालको कविहरूले आजसम्म लेखेका छैनन्। र उनले आफूलाई समर्पित गरेर आफूलाई सङ्घर्षमय जीवनको बिचमा पनि राष्ट्रप्रति जुन एउटा प्रेम जगाएका थिए, 40 करोड जनतालाई जगाएर चाइनासँग एक्लै युद्ध गरेका थिए उनले उनको कलमको द्वारा। यो नै गोपाल सिंह नेपालीको सबैभन्दा ठुलो then हो र गोपाल सिंह नेपाली दस्तावेज हुन् हाम्रा। र आगन्तुक दिनमा यसलाई लिएर गोपाल सिंहजीलाई लिएर हामी ठुलो एउटा प्रोग्राम गर्ने एउटा कुराहरू चिन्ता गर्दैछौँ। र म हाम्रो असममा बसोबासो गर्ने जम्मै दाजुभाइ दिदीबहिनीहरूलाई, भारतमा बसोबासो गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी जसरी अरू अरू कविहरूको साहित्य दिवसहरू मनाउँछौँ, जन्मजयन्तीहरू मनाउँछौँ, त्यसरी नै विशेष गरेर गोपाल सिंह नेपालीको जन्मजयन्ती मनाएर यो गोपाल सिंह नेपाली भारत राष्ट्र निर्माणका एकजना महान कवि जसको दस्तावेज छ, जसलाई हामीले चिनाउनै पर्दैन, ऊ आफै चिनिन्छन्, यस्ता व्यक्तित्वलाई सरकार समक्ष अघि बढाउन हाम्रो दायित्व र कर्तव्य बन्दछ र म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद। विशेष गरेर गोपाल सिंह नेपालीलाई भारत रत्न दिनुपर्छ भन्ने पहिलो भनाइ नै बीटीआर गोर्खा समाजको थियो र भारतका प्रधानमन्त्री र गृहमन्त्री समक्ष हामीले पत्र प्रेरण गरेका छौँ र म आशा गर्छु भोलिको दिन अवश्य यो माग पुरा हुन्छ भन्ने हामी एउटा आशामा छौँ। यसको लागि हामी बिहार सरकारसँग जोगाजोग गर्नेवाला छौँ। बिहारमा अहिले यो 2-3 महिना पछाडि नै चुनाव छ, त्यसपछि नयाँ सरकार आउँछ, त्यो सरकार समक्ष गएर हामी गोपाल सिंह नेपालीको कुराहरू गर्नेछौँ। उहाँको संस्थाहरूसँग पनि हाम्रो एउटा राम्रो एउटा जोगाजोग छ। बीटीआर गोर्खा समाजको बम्बेका संस्थाहरूसँग पनि हाम्रो एउटा जोगाजोग छ। अस्ति भर्खरै उहाँकी छोरी कमला कुन्देरसँग हामीले भेटेर एउटा इन्टरभ्यू लिएको छ, सबैले त्यो थाहा पाइसकेका छन्। र एउटा योजना हामी बनाउँदैछौँ। भारत रत्न भनिसकेपछि ऊ जुन स्टेटबाट आउँछन् त्यही स्टेटबाटै जानुपर्दछ र बिहार सरकारबाटै डिमान्ड हुनुपर्दछ। त्यसको कुराहरू हामी अवश्य राख्नेछौँ र भोलिको दिन गोपाल सिंहको लागि हामी अवश्य काम गर्नेछौँ। बेतियामा पनि जाने एउटा बेतियामा जन्म जयन्ती मनाउने र भागलपुरमा उनको मृत्यु दिवस मनाउने एउटा परियोजना हामीले लिएका छौँ। हेरौँ हामीले कति साथ पाउँछौँ, कति हामी अगाडि बढ्न सक्छौँ। इकोनोमिक्सको कुराहरू आउँदछ, यसलाई हामी भर्खर त हामी पस्दैछौँ, हाम्रो समाजले जानिसकेकै छैन गोपाल सिंह नेपाली के हो। आजको दिन साँच्चै भन्नु भने म जब गोपाल सिंह नेपालीको कुरा गर्छु पागलै भएछ जस्तो पनि भन्छन् मान्छेहरूले मलाई। अनि कहिलेकाहीँ म सोच्छु पनि ठिकै छ, म पागलै भएछु, केही छैन। कुनै एउटा मान्छेले एउटा काम गर्न अगाडि बढ्यो भने त पागलै हुनुपर्छ, त पागल नभइकन काम हुँदैन। जिउँदा के अरे दस्तावेजका मालिकलाई सुद्धा हामी भुलेका छौँ। उनका किताब निकालेर पढेर हेर न, मैले त गफ गरेको कुराहरू होइन नि, उनको दस्तावेज हो नि त, जसले 40 करोड जनतालाई जगाउने काम गरेका छन्। त्यस्ता कविलाई हामीले छोड्नु, हाम्रो बिरादरीका कवि, यति सुन्दर कवि, उनले केवल हिन्दीमा मात्रै होइन नेपालीमा पनि 16-17वटा कविता छन्। यो नील गगन कस्तो होला भन्ने उहाँको गीत छ र छ गोपाल सिंह नेपालीका नेपाली युट्युबमा हेर्दा त हामीले उहाँ हिन्दी और नेपालीकै बहुत बडे कवि भनेर भन्छन्, त्यसरी भनेका छन्। र गोपाल सिंह नेपाली हाम्रो लिगेसी हुन्। मूलत हाम्रो आह्वान के हो भने हामी सजाग हौँ र यस्ता खालका व्यक्तित्वहरूलाई हामीले अगाडि बढाएर लैजाउँ, अगाडि बढाएर निकालेर भारत सरकारलाई भनौँ हामी केमा पछाडि छौँ। हामीले हाम्रो अधिकारको कुराहरू जब गर्छौँ त्यतिखेर हामीलाई किन विदेशीको छाप छोडिन्छ? अहिले सिलगढीमा हालैमा जुन एउटा के अरे घटना भयो, फेरि नेपालीको नाम लगाएर तिमीहरू नेपाल जाऊ भन्ने जुन शब्द त्यहाँ प्रयोग गर्यो, त्यसलाई म आजको यस सभाद्वारै कन्डम गर्दछु। र यिनीहरूको जवाब नै गोपाल सिंह नेपाली हो। यिनीहरूलाई जवाब दिनुपर्छ भने उनका कविताहरू हामीले पढ्नुपर्छ, उनका कविताहरू हामीले सुनाउनुपर्छ। हामी प्रकृत भारतीय हौँ, त भारतीयको हिसाबमा गोपाल सिंह नेपाली, हरिभक्त कटुवालको जुन then छ, जुन के अरे उनीहरूका गीतहरू छन्, जुन उनीहरूका सोच छन्, हरिभक्त कटुवालले जुन गीत रचना गरेको थियो, यो देशको माटोले भन्छ, यो देशको ढुङ्गाले भन्छ, तर हजारौँ गोर्खाहरू भारतमा शहीद भएका छन्, तिनीहरूको नाम निक्लिँदैन। र आज गोपाल सिंह नेपालीलाई पनि छुपाएर राखिएको छ, किनभने गोपाल सिंह नेपाली त लुक्ने चिज होइनन्, उनका कविताले, उनका के अरे किताबहरूले बताइराखेको हुन्छ नि त, र पनि हामी पछाडि परिरहेका छौँ। र यस्ता साहित्यकार, यस्ता कविहरूलाई चाहिँ हामीले अगाडि लिएर निकालौँ। म समस्त भारतमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई आजको सभाद्वारा यसरी नै के अरे आह्वान गर्न चाहँदछु।
Bureau report, the North East Network.